हेलो या नमस्ते, I am Sujana, सन्चै हुनुहुन्छ होला? हामी पनि ठिक अनि फाइन छौँ एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हामी चाहिँ आज कपडा ल्याउनु जान लाग्ने सानो कपी अस्ति सिलाउनु दिएको कपडा ल्याउनु जान लाग्यो। अनि फेरि आएर फेरि पुलियो खुवाउनु पनि जानु छ नि। कस्तो गरेर खायो, उठाएर लग्ला जस्तो त्यही भएर। अलि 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 कुन छिनी नै गरौँ के जाने जान ला, कपडा ल्याउनु जाने भनेको थियौँ। फेरि अहिले त पाइँदैन रे, छिटो जाऊ रे भनेर फेरि जान लाग्यो चाहिँ नि। फर्कायो भने यहीँबाट पुलियो खुवाउँछु। पुलियो खुवाउने हो कि हो त्यो चाहिँ थाहा छैन। कसैले पुलियो खुवाउने भन्थ्यो, कसैले के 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 भन्थ्यो। अस्ति नै त्यही भनेर नाम दर्ता गर्ने रहेछ, पुलियो खुवाउने के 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 भनेर आएको निशानै। आज पनि के हो थाहा छैन, गएपछि थाहा होला के हो भनेर। कस्तो राम्रो नि यता न। अब बाहुनको घर त भइगयो, राम्रो त हुनै पर्यो। अन्त हामीहरूको घर पनि राम्रो हुन्छ, तर फलफुल क्या हामीहरूको घरमा भन्दा बाहुनहरूको घरमा हुन्छ नि त धेरै फलफुल। सानसाना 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 बिरुवा अमरै कस्तो आएर छ त्यहाँ। बा, हाम्रो त केही छैन। मान्छे टन्नै आएन क्या, चित्ताको गर्छु उहाँ रहेछन् मान्छेहरू टन्नै।
कुपोषित रहन्छ तिम्रो बच्चा। नमस्कार।
केसको हो यो बनाएको?
आऊ, आऊ। यो ऊ हो कि कुपोषित छ कि छैन, पोषण अवस्था कस्तो छ भनेर हो।
ए।
यहाँ पनि बगिया।
यहाँ पनि, यति।
अन्त्य।
हजुर। क्युआर पनि छ त। भयो अब।
यो चाहिन्छ?
राखिरहनु पर्छ यो।
ए, पछिसम्म?
खै उठाउँ त नानी।
यसले चाहिँ कसरी हेऱ्यो हेर्नु। खाने? हामी त यतैबाट आयौँ, यो कार्ड पनि लिएर। लिद पुगेको छैन, घरि घरि सुत्ने हो यो। उठो ल्याएको नि। पुलियो खुवाउने हो क्या भनेर त पुलियो खुवाउनु भएन। त्यो कुपोषक छ कि नै बच्चा भनेर चेक गर्नलाई के। आज दिन मेरो लागि यस्तो रद्दी दिन हो कि के भनेर खै। आज मिलमा जानुपर्ने हो, धान कुटाउनु जानु छ। यति, यति, यति पनि जाँगर लागेन कि मलाई, यस्तो मासु खानु पाइन्छ क्या हो। जिउरा टोक्यो मैले। यस्तो झ्याउ लाग्यो क्या आज मलाई, भगवान् के भन्नु र खै। जाँगरै लागेन, कोही जानु मन लागेन। निद लागेको छ, पक्क सुत्न मन लाग्यो। मिलमा जानु छ। आज बजार जानु थियो, बजार पनि गएन। अब भोलि जान्छु कि क्या हो। यति जाँगरै लागेन, यस्तो झ्याउ लाग्यो भनेपछि आज दिन कोही छैनन् कि, सबै माइत छ। यो घरको दिदीहरू पनि माइत गइहाल्नु हो, हिजो जानुभएको, कहिले आउनु चाहिँ थाहा छैन। अब त्यो घरको झन् काठमाडौँ जानुभयो, त्यो घरको इन्डिया, अनि बच्यो को यहाँ? अनि त्यहाँ आन्टीहरूको घर हो, आन्टीहरू अब म पनि खासै त्यहाँ जाँदिनँ, त्यहाँहरू पनि खासै आउनुहुन्न। अनि यता नि गाउँ छैन। ऊ त्यो माथिको घर हो, त्यो माथिको घर डक्को हामी जान्नौँ त्यहाँ बस्न, गाउँ बस्न जान्नौँ, त्यहाँहरू पनि आउनुहुन्न। अनि अब नजिक भनेको अलि मलाई के जाम बसौँ कुरासरी गरौँ भनेको यो घर, किन नजिक छ नि यो घर र त्यो घर। अनि कुरा मिल्छ के त्यहाँसँग, त्यहाँको पनि इन्टरकास्ट बिहे हो नि, त्यहाँ पनि छेत्री हुनुहुन्छ। त्यहाँको चाहिँ फ्यामिली चाहिँ स्वीकार्य छ, उता माइतीहरू पनि स्वीकार्य छ। राम्रो कुरा गर्नुहुन्छ, राम्रो बोल्नुहुन्छ कि मलाई त्यहाँ एकदम मनपर्छ। यति झगडा गर्छु म त्यहाँसँग, यति झगडा गर्छु, यति कराउँछु, बाँकीहरू सबले मलाई त्यो भन्छ क्या, सोझी त भन्दैन, माइततिर भन्थ्यो, अब त यहाँ भन्दैन, तर कसै कसैले चाहिँ भन्छ कि यतातिर पनि। अरू जस्तो बोले पनि जे गरे पनि चाहिने कुरा चाहिँ बोल्छौ, त्यस्तो बोल्दैनौ, अरूभन्दा डिफ्रेन्ट छौ, त्यसो भन्छ अरूले पनि भन्दा त। तर म चाहिँ अहिले बिग्रेछु कि पहिलाभन्दा धेरै डिफ्रेन्ट, अहिले धेरै बिग्रेछु कि। अनि भन्नुहुन्छ कि त्यो घरको दिदीले, तिम्रो पहिला कस्तो माया लाग्थ्यो अनि कति राम्रो लाग्थ्यो, अब तिम्रो बानी सुधार है, कसले पिट्छ तिमीलाई अनि कस्तोकै बानी बिगारेछौ अनि बोलिहाल्छौ, नबोल्ने कुरा नि बोल्छौ अनि बोल्नेलाई बोल्न दिनुपर्छ त, तिमी तिनीहरूसँग बोलेर फाइदा हुन्छ अनि नबोल अनि कोही कस्ता हुन्छन् कोही कस्ता हुन्छन् अनि तिनीहरूसँग बोलेर साथी हुन्छ भनेर थर्काउनुहुन्छ कि यहाँले। अनि अब चाहिँ अलि गाली गर्नुहुन्छ, नत्र पहिला चाहिँ गर्नुहुन्थेन, म झगडा गरिरहेको थिएँ नि पहिला, जे पनि भन्दा पनि केही भन्नुहुन्थेन। अब चाहिँ यस्तो नगर उस्तो नगर अनि भनेर सम्झाउनुहुन्छ कि। अनि त्यही भएर मलाई एकदम खास लाग्छ भनेको यहाँ चाहिँ एकदम मनपर्छ। मैले यहाँको पनि भिडियो बनाएको थिएँ एकचोटि, मैले यहाँको छोरीको नुहार आउँथेँ नि, अनि त्यतिखेर गएको भिडियो पनि बनाएको थिएँ। भातखुवाइमा त गएको थिइनँ, हाम्रो पराल बोक्ने थियो, भातखुवाइ मतलब पासनी भन्छ नि, त्यसमा त गएको थिइनँ, हाम्रो पराल बोक्नु थियो। अनि रिसले भगवान् यति धेरै रिसाउनु भएको थियो कि, यति धेरै रिसाउनु भएको थियो कि बाफ्रे बाफ। अनि हामी साँझ पख पराल बोकेर भ्याएको, अनि रिसले हामीसँग नबोलेको। अनि अर्को दिन त सबै पुरीहरू लिएर आएको कि यहीँ घर, अर्को दिन बिहानै पुरीहरू लिएर आयो त लौ भनेर, किन रिसिनु भयो भने नआउने अनि भनेर यति धेरै गाली गर्नु, यति धेरै गाली गर्नु, यति नजिक नजिक यति यति पनि नआउने भनेर गाली गर्नु पऱ्यो। जानु त मन थियो है, तर के भने काम थियो नि त, कति धेरै पराल बोकेर भ्याउनु थियो। अनि फेरि के हामी त्यो दिन कतिखेर खाएको खाना थाहा छ, 1 बजे खाना खाएको हामीले त्यो दिन, त्यति बिजी थियो कि हामीहरू, कति धेरै गाली गर्नुभएको। अनि त्यही भएर मलाई एकदम मनपर्छ यहाँ चाहिँ। यहाँको मतलब दिदी मात्रै होइन कि यहाँको बुढा पनि राम्रो हुनुहुन्छ, दाइ पनि राम्रो बोल्नुहुन्छ, यस्तो त्यस्तो भन्नुहुन्छ। अरूसँग त्यस्तो खासै नबोले पनि मसँग क्याजुअली बोल्नुहुन्छ क्या, यस्तो उस्तो भनेर। तारै पनि आफ्नो बहिनी जस्तै यस्तो गर है, उस्तो गर है, तिमीले यस्तो गरे नि थाहा छैन, यस्तो गर्नुपर्छ है भनेर त्यहाँले नि भन्नुहुन्छ कि मलाई। अरूभन्दा म अरूसँग भन्दा क्लोज भएको यो घरको मान्छेसँग हो क्लोज भएको भनेको। मेरो जेठानी पनि हुनुहुन्छ, मैले हजुरहरूलाई भिडियोमा देखाएको थिएँ, ऊ त्यो घरको जेठानी कि, किनकि खास चाहिँ यहाँ बस्नु हुँदैन नि त, साक्कै जेठानी हुनुहुन्छ त्यहाँ, साक्कै मतलब मम्मीबाटको के, त्यही पनि खासै म उहाँ बस्नुहुन्न। अनि त्यही भएर म त्यहाँहरूसँग क्लोज पनि छैन, कसैसँग क्लोज छैन यति धेरै चाहिँ, जति धेरै यहाँहरू अनि आन्टीहरूसँग कुरा सेयर गर्ने भनेको मैले अरूसँग त सेयर हुन्न न बाबा न अरूसँग म त्यस्तो खासै बोल्दैन, बोल्यो भने झगडा पर्छ मेरो त। यिनीहरूलाई हामीले छोडिदिएपछि हेर्दिनौँ हामीले भने यिनीहरूले यहाँ तोडिदिनु भएको यस्तो गरायो, सुतिरहेको नि यिनीहरूलाई हेर्दैन भने। मम्मी चाहिँ कहाँ जानुभएको नि, मिल्नु जानुभएको, सुतिरहेको छ नि, हेर्दैन भने यहाँहरू जानाबाट कस्तो गरिरहेको यिनीहरू फेरि सिलाउँदैको कपडा क्या, यो त गाह्रो है, यो राख्नु छ यो। ओहो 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 सुरुवाल सुरुवाल भयो। योलाई हेर न कहाँ जान होला के यस्तो ढ्याक्क ल। यो कुर्ती लङ यहाँसम्मको, यहाँ चुरीसम्मको हातको बौला भनेको बाउला बाउलो। ल मलाई चुटपुटे भएको नै ठिक लाग्दैन, चुटपुटे रहेछ। कस्तो फुर्सो देखा है यो कुर्ती, भोलि लाएर जान्छु, कस्तो देखिँदो रहेछ। मैले कपडा लगाएको उसले कसरी हेर्छ कि, कस्तो देखियो मलाई यो कुर्ती, राम्रो देखियो। तर यो के हातको यो चाहिँ भएन के, फुल भनेको थिएँ मैले, यो के होला यो आधा न माथि न तल, यो चुरीसम्म तलसम्म भनेको थिएँ, हात कस्तो फुटेर जस्तो भयो चिसोले, भाँडा मिसेर यस्तो उसले तानेको मेरो कपडा। तिम्रो पनि कपडा लज्जा ढल्यो, लज्जा ढल्यो। उठ ल, पक्र हात्ती पक्र।
छैन। यो होलो रहेछ यहाँ। नाफेको पनि कस्तो हो त के यो हेर्नु त, यस्तो होलो। फेरि लगेर बनाउनु पर्छ। यस्तो होलो त कसरी लाउनु हो यस्तो त निशाने। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.